राजनीति गर्न नपाइने कुरा। हामीले राजनीति गरेका कारणले गर्दा हेर्नुहोस् गर्नुभयो, हिजो राति 7:30 बजे 8 बजे, हिजो रातभरि नजरबन्दमा राख्नुभयो हो, अनि रातभरि चाहिँ तपाईँको मानसिक चाहिँ तपाईँको यातना दिनुभयो है। अहिले यो सबै चाहिँ बदमाला गरिरहेको छ। हामीले के भन्यो भन्दा प्रतिक्रान्तिको चाहिँ तपाईँको उदाहरण योभन्दा उल्टा खोज्नु पर्यो यो कुरा हो होइन। हाम्रो त प्रश्न थाहा छँदैछ। हामी यो चाहिँ तपाईँको अहिलेको यो प्रोसेस हो छ, अहिलेको चाहिँ तपाईँको संविधान, त्यसपछि गएर यो राजनीतिक चाहिँ तपाईँको अभ्यास जो भइरहेको छ, यो नेपाल राष्ट्र नेपाली जनताको हितमा छैन भन्ने हाम्रो मान्यता हो। त्यसको आधारमा हामीले पोलिटिकली असहमति राखिरहेका छौँ, हामीले आइडियोलोजिकल असहमति राखिरहेका छौँ, हामी सङ्घर्षमा छौँ, आम जनतालाई अपिल पनि गरिरहेका छौँ। सायद लाग्दछ अहिले नेपालमा उहाँहरूले राम्रोसँग ध्यान दिनुभयो भने अब राष्ट्र जनताको प्रतिनिधित्व गर्ने पार्टी र उठाएको यदि चाहिँ तपाईँ एजेन्डा जो छ यो पार्टीसँग मात्रै छ भन्ने आम जनताको चाहिँ तपाईँको ऊ छ, एउटा धारणा छ, जनता त्यहाँ कन्भिन्स छ, यो कुरा उहाँले बुझ्नु भएको छ। तर बडो विडम्बना के भयो भन्दाखेरि यो देशमा नेपाली जनताको आफ्नै राजनीतिक अधिकारको निम्ति र त्यसको सिस्टमको निम्ति हामीले 10 वर्ष जनयुद्ध लड्यौँ। नेपाली जनता 7 सालदेखि सङ्घर्ष गर्दै आएछ, अनि चाहिँ 62-63मा त्यत्रो आन्दोलन गरियो। अहिले यो उहाँहरूको सरकार छ, हामीलाई हत्कडी हाल्नु भएको छ।
चार्ज के लगाएको छ तपाईँलाई?
चार्ज त कम्युनिस्ट भयो, कम्युनिस्ट पार्टी भयो, कम्युनिस्ट पार्टी बनाए, अहिले आन्दोलन गरी सङ्घर्ष गरिराखेका छन्, कम्युनिस्ट विचारमा हिँड्न थाले, राष्ट्रिय स्वाधीनताको मुद्दामा यिनीहरू सङ्घर्ष गर्न थाले, नेपाली जनताको राजनीतिक अधिकारको पक्षमा सङ्घर्ष गर्न थाले, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्न थाले, दलालीका विरुद्ध सङ्घर्ष गर्न थाले, अनि त्यसपछि गुन्डागर्दीका विरुद्ध सङ्घर्ष गर्न थाले, तस्करीका विरुद्ध सङ्घर्ष गर्न थाले र त्यो सबै हामीले राज्य मार्फत जो गरिराखेका छौँ यसका विरुद्ध जान थाले भनेर अहिले हामीले हत्कडी हालिदिनु भएको छ। यो त अब इतिहासले फैसला गर्ने, नेपाली जनताले फैसला गर्ने। मेरो के कुरा मात्रै छ भन्दाखेरि उहाँहरूले हिजो राति 7:30 बजेदेखि 8 बजेको बिचमा असाध्यै
कहाँबाट पक्रेको तपाईँलाई त्यो पनि भनिदिनु न।
टौडा भन्दो रहेछ त्यसलाई होइन, यो चोबारो म त आइराखेको, म त कस्तो थियो भन्नुहुन्छ भने हेटौडामा गएको थिएँ म कार्यक्रमको निम्ति।
कस्तो अवस्थामा हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
हेटौडामा मैले कार्यक्रम सिद्ध्याएँ, हाम्रो पनि कार्यक्रम थियो, कार्यक्रम सिद्ध्याएर म यता आउँदै थिएँ। आउने क्रममा त्यहाँ म पुगेपछि